सङ्घीय संसदमा झन्डै 16-17 जना थारू सांसदहरू हुनुहुन्छ, तर टिकापुर घटनाको यो लाल आयोग होस् या रेशम चौधरी लगायतका थारूहरूमाथि जुन जघन्य अपराध भएको छ ती घटनाप्रति बोल्न उहाँहरू जहिले पनि हिचकिचाउनुहुन्छ, डराउनुहुन्छ। उहाँहरू बोल्नुपर्छ पर्दैन, के लाल आयोग सार्वजनिक गर्नुपर्छ पर्दैन भन्ने उहाँहरूको आवाज मुखारित कहिले हुने हो? उहाँहरू यो आवाज बुलन्द गर्नु पर्दैन, थारू हक अधिकारको लागि कुरा गर्ने, तर यी कुराहरू उहाँहरू कहिले पनि सदन र संसदमा उठाउन सक्नुहुन्न।
जितिया पर्व थारू महिलाहरूको एक महान सांस्कृतिक पर्व हो। यो पर्व थारू बाहेक तराईमा बस्ने मधेसी महिलाहरूले पनि धुमधामसँग मनाउँछन्। महिलाहरू सँगसँगै पुरुषहरू पनि सक्रिय हुनुपर्ने भएकोले यस पर्वलाई महिलाहरूको मात्र नभई महिला पुरुष सबैको साझा पर्व भन्न सकिन्छ। जितिया पर्व ठाउँ अनुसार केही फरक तरिकाले मनाइन्छ। पूर्वी तराईमा विवाहित महिलाहरू मात्रै व्रत बस्छन्, तर चितवन र यस आसपासका जिल्लाहरूमा अविवाहित विवाहित सबैले समान रूपमा व्रत बस्ने गर्छन्। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिनसम्म मनाइन्छ। सप्तमीको दिनलाई लाहा खाइके, अष्टमीको दिनलाई उपास र नवमीको दिनलाई पारन भनिन्छ। जितिया व्रत दुई किसिमको हुन्छ, साधारण र खर जितिया। सप्तमीको बिहान व्रतालुहरू नजिकको खोला नदीमा गई तोरीको पिना प्रयोग गरी नुहाउँछन्। नुहाइसकेपछि अलिकति तोरीको पिना घिरौलाको पातमा राखेर खोलामा बगाउने चलन छ, तर अचेल घिरौलाको पातको सट्टा कर्कलाको पात पनि प्रयोग गरिन्छ। जितिया व्रत कथा अनुसार चिल्हो, सियरो नाम गरेका चिल र स्याल जस्ता जनावरहरू पनि जितिया व्रत बस्ने भएकोले ती जनावरहरूका लागि पातमा राखी पिना बगाउने गरिएको भनिन्छ। त्यस दिनभरि चोखो बसी बेलुका फेरि खोलामा गई नुहाउनुपर्छ। सोही राति कुखुरा नबास्दै डटखट वा दर खाने गर्दछ। खर जितिया व्रतमा डटखट खाइँदैन। दर खाइसकेपछि व्रतालुहरू जागराम बस्नुपर्छ। उनीहरूले प्रत्येक घरबाट गीत गाउने महिला र पुरुषहरूलाई बिउझाएर गाउँको एकै ठाउँमा भेला गराउँछन्।
सावन टेकलियै, तुलसी गाछ में जल ढारलियै। तैयो ने बैमनमा पियबा दरसन देलकै, तैयो ने बैमनमा पियबा दर्शन देलकै हो।
गवैया महिला पुरुषहरूले त्यसबेला गाउने गीतलाई बदहा गीत भनिन्छ। बदहा गीत भोलिपल्ट अर्थात् अष्टमीको बिहानसम्म गाउने चलन छ। बिहान सबेरै व्रतालुहरू सबैजना खोला नदीमा गई स्नान गर्दछन् र अघिल्लो दिन झैँ पातमा पिना राखी बगाउँछन्। स्नान गरेर फर्केपछि सबैजना भेला भई बेलको पात टिप्न जान्छन्। त्यसलाई बेलपाती लोर्हे जाई भनिन्छ। व्रतालुहरूसँगै गवैया महिलाहरू पुरुषहरू पनि जान्छन्। बेलको रुखको चारैतिर व्रतालुहरू झम्टा नृत्य र गीत प्रस्तुत गर्छन्। त्यसबेला गाइने गीतलाई फुला लोहोर्ने गीत भनिन्छ। गीत समाप्त भइसकेपछि मात्र व्रतालुहरूले बेलको पात टिप्छन्। बेलको पात घरमा ल्याइसकेपछि उनीहरूले 1-2 माना जति मास भिजाएर राख्छन्। त्यसदिन व्रतालुहरूले पानी पनि नखाई उपवास बस्छन्। त्यसदिन महिलाहरू नयाँ सांस्कृतिक वेशभूषा लगाई दिनभरि नै झम्टा नृत्यमा झुमेर रम्छन्। उपवासको बेलुकी पख करिब 3-4 बजेतिर व्रतालुहरू फेरि खोलामा गई नुहाई पिनाले नुहाई पातमा अलिकति पिना बगाउँछन्। त्यसपछि घरमा आई नयाँ नयाँ पहिरनमा जम्मा भई पाकडी वा पिपलको बोटमुनि झम्टा नृत्यमा झुम्दछन्। गवैया महिलाहरू पुरुषहरू पनि त्यहाँ जम्मा भई गीत गाउँछन्। त्यसबेला गाउने गीतलाई डार कटोनी गीत भनिन्छ। उता केटाहरू रुखमाथि चढेर रुखको हाँगा काट्न तमतयार भएर बस्छन् र गीत सकिएपछि एउटा सानो हाँगा काटेर झारिदिन्छन्। व्रतालुहरूले त्यस हाँगालाई भुइँमा नखसाली कथा सुन्ने ठाउँमा लिएर जानुपर्ने हुन्छ, तर बाटोमा केटाहरूले एउटा मोटो रस्सी तिर्साएर बाटो छेक्छन्। गवैयाहरूले सुरिलो स्वरमा गीत सुनाएपछि बल्ल बाटो छोड्छन्। त्यसबेला गाउने गीतलाई डट रोट गीत भनिन्छ। कथा सुन्ने ठाउँमा त्यो हाँगा गाडेर सानो रुख बनाइन्छ। रुखमा चिलको गुड पनि बनाइन्छ। त्यस रुखको चारैतिर व्रतालु महिलाहरू फलफुल, पानी, दुध, दही साथै बिहान भिजाएर मास र चामल लिएर बस्छन्। गाउँको कुनै एक भद्र पुरुषले जितिया व्रत कथा घन्टौँ लगाएर सुनाउँछन्। कथा सकिएपछि सबैजना घर गएर फलाहार खान्छन्, त्यसलाई फराहर भनिन्छ। भोलिपल्ट अर्थात् नवमीको दिन सबैले सबेरै व्रतालु फेरि खोलामा नुहाएर खोलाको किनारमा निराकार प्रतिमूर्ति, जसलाई थारू भाषामा गरग्याङ भनिन्छ, बनाएर मासको गेडाले पूजा गर्छन्। मासको गेडा केही दिनपछि त्यस गरग्याङमा राम्ररी उम्रिएमा त्यस व्रतालुको सन्तान सुखको राम्रो लक्षण मानिन्छ। खोलाबाट घर आइसकेपछि व्रतालुहरू दही, चिउरा, केरा लगायतका खानेकुराहरू खान बस्छन्। तर खानुभन्दा अगाडि गुइठाको अङ्गारमा काठको धूप बाली सबै खान्कीको केही अंश चढाएर मात्र खान्छन्। त्यसलाई पारन भनिन्छ। त्यसपछि भने व्रत सकिन्छ र व्रत सकिएपछि अन्य परिकार माछा मासु लगायत खान्छन्। पारन गरिसकेपछि बाँकी रहेको भिजाएको मास भुटेर खान्छन्। त्यस दिन पनि दिनभरि झम्टा गीत र नृत्य गरिन्छ। साथै सबैको घरबाट केरा, चिउरा, फलफुल बटुलेर कथा भन्ने मान्छे र पिपलको हाँगा काट्ने केटाहरूलाई दिइन्छ। यसरी जितिया पर्व सकिन्छ। जितिया व्रत कथालाई जितवाहनको कथा भनी भनिन्छ। यो कथा परापूर्व कालदेखि प्रत्येक वर्ष जितियामा व्रत बस्ने महिलाहरूले अनिवार्य सुन्नै पर्ने हुन्छ। यो कथा नसुने व्रतालुहरूको व्रत अपुरो मानिन्छ। वास्तवमा यो एउटा पौराणिक कथा तथा नैतिक कथा हो। यसले व्रतालुहरूलाई अनुशासित र कर्तव्यपरायण बनाउनमा निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। यो कथाको पुरा अंश भन्न 7 घण्टा लाग्दछ, तर अचेल 1-2 घण्टामा नै सिद्ध्याइन्छ। कथालाई मुख्य 2 खण्डमा व्याख्या गरिन्छ। ती 2 खण्डमा पनि अन्य सहायक खण्डहरू छन्। यहाँ पहिलो खण्डको मात्र सारांश प्रस्तुत गरिएको छ।
अगाडि बढाइरहँदाखेरि मेरो थारू समुदाय, जुन मेरो समुदाय रहेको छ, मेरो समुदायप्रति सधैँ मेरो कलमलाई समर्पित गरेको छु। म सधैँ तटस्थ रहने गर्दछु। म कुनै पनि पार्टीको झन्डा मुनि बसेको छैन आजसम्म र बस्ने पनि छैन। काङ्ग्रेसले गल्ती गर्यो भने म काङ्ग्रेसलाई गल्ती गरेको भनेर म खण्डन गर्दै त्यसलाई हामी कटाक्षेप गर्दै अगाडि बढ्छौँ। नेकपाले यदि गल्ती गर्यो भने म नेकपाकै खण्डन गर्दै मेरो कलमलाई अगाडि बढाउने म चेष्टा गरिराखेकै छु। म धेरै कुरा यहाँ गर्न चाहन्न। यहाँ टिकापुरको घटना सबैले जोडिराखेको अवस्था, सबैलाई थाहा भएको अवस्था। यो टिकापुर घटना 2072 भदौ 7 गते थारू समुदायको लागि एउटा कालो दिन। थारू समुदायको थुप्रै थारू समुदायहरू घरबार विहीन बने, कति चेलीबेटीहरू बलात्कृत भए र कतिलाई हात खुट्टा भाँच्ने गरी पनि पिटियो, मारियो पनि। यो घटनाको म निरन्तर विरोध गर्दै आएको छु। हुन त म एकजना पत्रकार, यद्यपि मलाई थुप्रै मेरा सहकर्मीहरूले भन्ने गरेका छन्, तिमी एकपक्षीय पत्रकारिता गर्छौ, तिमी थारूहरूको आवाजलाई जसरी उठाइराखेका छौ त्यसरी अरू जातिको आवाज बुलन्द गर्न सकेका छैनौ, मलाई आरोप लगाउने गर्दछ। तर म त्यो आरोपलाई स्वीकार पनि गर्छु, तर त्यो आरोप मैले कतिसम्म भन्ने गरेको छु भने के थारूहरूको घरबार जलेको छैन र थारूहरूको छोरीहरू बलात्कृत भएको छैन र भएको थियो नि, अनि त्यो कुरा गर्न म किन डराउने? म सधैँ यी कुराहरू उठान गर्दै आएको छु। आज रेशम चौधरी अझै पनि जेलमा हुनुहुन्छ, जबकि टिकापुरमा उहाँले भारी बहुमतका साथ विजयी हुनुभएको थियो। उहाँ जेलमा बसिराख्नु भएको छ। उहाँको जनमतको कुनै कदर भएको छैन आजसम्म। अनि यो कदर हामीले यसको विषयमा बोल्दा के म एकपक्षीय पत्रकारिता गरेँ? हो, टिकापुर दुख्दा उदयपुरको किशोर चौधरीलाई पनि दुख्छ। टिकापुर विस्फोट हुँदा किशोरलाई पनि त्यसको बाछिटाहरू अगाडि आइपर्छ। म टिकापुर घटनाकै निष्पक्ष छानबिनको लागि लाल आयोग गठन गरेको थियो। ल, त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ, तर यतिका दिनसम्म सरकारले सार्वजनिक गर्न सकेको छैन। त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? अनि म यो कुरा गर्न के एकपक्षीय मैले पत्रकारिता गरेको हो? लाल आयोग मैले पटक पटक मेरो पत्रकारिता एकपक्षीय भएको हो। म यहाँ थुप्रै माननीय ज्यूहरू पनि हुनुहुन्छ सङ्घीय संसदको। सङ्घीय संसदमा झन्डै 16-17 जना थारू सांसदहरू हुनुहुन्छ, तर टिकापुर घटनाको यो लाल आयोग होस् या रेशम चौधरी लगायतका थारूहरूमाथि जुन जघन्य अपराध भएको छ, ती घटनाप्रति बोल्न उहाँहरू जहिले पनि हिचकिचाउनुहुन्छ, डराउनुहुन्छ। उहाँहरू बोल्नुपर्छ पर्दैन, के लाल आयोग सार्वजनिक गर्नुपर्छ पर्दैन भन्ने उहाँहरूको आवाज मुखारित कहिले हुने हो? उहाँहरू यो आवाज बुलन्द गर्नु पर्दैन, थारू हक अधिकारको लागि कुरा गर्ने, तर यी कुराहरू उहाँहरू कहिले पनि सदन र संसदमा उठाउन सक्नुहुन्न।